एजेन्ट भयौँ, अब मलाई त त्यतिकै पनि पुग्छ भन्ने खालको सपना नबोक्नु। छोडेर कुलो बोकेर चाहिँ हिँड्नुपर्ने फेसबुक चलाउन आफू
हार्दिक स्वागत अभिवादन दर्शन नमस्ते। तारा पौडेल युट्युब च्यानल हेरेर बसिरहनुहुने, सुनेर बसिरहनुहुने, सुनेर केही सिक्दै अगाडि बढ्ने चाहना राख्नुहुने, संसारको कुना कुनामा छरिएर रहनुहुने सम्पूर्ण
सफलता पाएका छन्। त्यो भएर तपाईँ हामीले पनि आज केही कुरा हामी सिकेछौँ भने
दर्शकजनहरूमा नमन व्यक्त गर्न चाहन्छु र सरी पनि भन्न चाहन्छु अनि विनम्रतापूर्वक अनुरोध व्यक्त गर्न चाहन्छु, यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने प्लिज लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला र जीवन परिवर्तनका एकदमै राम्रा कुराहरू, स्वास्थ्य, समृद्धि, खुसी प्राप्त गर्ने कुराहरू नै यो च्यानलमा आउनेछन्।
यी कुरालाई चाहिँ जगतमा हाम्रो बाहिरको मुलुकमा बसौँ न, हामी साधारण होटल या किराना पसल shutter खोल्ने मात्रै यसको आम्दानी हामीले पाउँछौँ। जब सटर बन्द तपाईँ एकचोटि लाइफको ढोकालाई खोलेर यो वेमा हिँडिसकेपछि तपाईँ बाजुन्जेल चाहिँ तपाईँ जति पनि यसको वे बन्द हुँदैन, आम्दानीको बाटो बन्द हुँदैन।
मनोरञ्जन गरेर यो दुई दिनको चाहिँ समय, अमूल्य समय लेखेर फाल्ने होइन, सिक्न अनि सिकाउनको निम्ति
त्यो कारण नै विशेष विशेष हामीलाई चाहिँ डिएक्सन इम्पोर्टेन्ट छ।
जीवन उपयोगी खालका कुराहरू लिएर आउनेछु।
मानिसका चाहनाको सीमित हुन्छ, तर सबै चाहनाहरू एकैसाथ पुरा हुँदैन।
र यो यहाँ चाहिँ हाम्रो गुरु एक्जिक्युटिभ सिनियर स्टार डायमन्ड विवेक घिमिरे सर तपाईँ हामी माझ हुनुहुन्छ, सुनेर साथ दिनुहोला। धन्यवाद।
केही हाम्रा चाहनाहरू पर सार्न जरुरी पर्छ, केही समयका लागि पर सर्नु। हामी कहिलेकाहीँ तपाईँहरूले आफ्नो चाहना पुरा गर्नलाई नै हो, आफ्नो माया, आफ्नो घर, आफ्नो परिवार छोडेर चाहिँ हामीले पर आएका छौँ। बाबुआमाले भन्छन् छोराछोरीलाई बाहिर नजाऊ, यहीँ बस, यहीँ गर, जागिर खाऊ, आफ्नै देशमा गर भन्ने मान्छे सबैका बाबुआमाले भन्छ। सबैका बाबुआमाको अगाडि नै छोराछोरी भइदिए पनि हुन्थ्यो भन्ने खालको सोच सबैमा आउँछ। तर कहिलेसम्म हाम्रो जिन्दगी बन्छ याद गर्नु बन्दैन। त्यो नबनिसकेपछि तपाईँ हामीले के गर्नुपर्छ भन्दा आज घर छोडेर केही परेपछि हाम्रा सपनाहरू हामीले बुझ्नुपर्छ, हामीले यसलाई तय गर्नुपर्छ। ब्राकेटदेखि बाहिरको अनलिमिटेड तलब छ, अनलिमिटेड इन्कम आउने बाटो छ भने त पुरा हुन्छ, तर भाँडैभित्र चाहिँ हामीले जागिर पाएर भाँडैभित्र मात्रै पैसा खोज्यौँ भने पाइँदैन, हुन्जेली मात्रै पाइन्छ। नभएपछि त्यहाँ जति कोट्याएर जति हेरेर थिचेर त्यो आफै निकालेर त्यहाँभित्र पसे पनि हामीले केही पनि पाउने भनेपछि त्यो र सीमितै छ। त्यो कारण तपाईँहरूको लाइफमा केही न केही गर्नुपर्छ। अब यी अहिलेसम्म हामीले गरिरहेका व्यापार व्यवसाय, कहिले साग बेच्ने, कहिले चामल बेच्ने, कहिले पसल खोल्ने, कहिले ब्युटी पार्लर खोल्ने, कहिले हामीले के गर्ने, यिनीहरूले जिन्दगीमा चलाउन घौ हामी आज चाहिँ अलिकति व्यापार भइदियो, भोलि चाहिँ एउटा कस्टमर आइदिएन भने हामीलाई गाह्रो हुन्छ। तर याद गर्नुहोस्, तपाईँले डिएक्सन क्षेत्रमा जिन्दगीभरि तपाईँहरूले आम्दानी पाउने बाटो भनेको एउटै मात्र हो, एमएलएम व्यवसाय, नेटवर्क व्यवसायलाई तपाईँहरूले अँगाल्नुपर्छ। अब तपाईँहरूले अँगाल्दाखेरि सपना देख्नु होइन, निमन्त्रणा गर्नुहोस्, प्रष्ट रूपमा प्लानिङ र प्रोडक्ट सो गर्नुहोस्, सही समय फ्लो गरिरहनुहोस् र प्रष्ट बुझाएर सर्भिस गर्नु, सफलता व्यक्तिको फोटोकपी गर्नु, अब चाहिँ यो प्लान बनाउनु र सफलताको लागि अनिवार्य कार्य गर्नुपर्छ। हामीमा यी कुराहरू कहिल्यै हुँदैन, कदापि हुँदैन। चाहे यहाँ हामी डबल डायमन्ड हौँ, चाहे ट्रिपल डायमन्ड हौँ, धेरै कुराहरू हामी पुर्याउन पनि सक्दैनौँ, जति जेसुकै भने पनि। हुन त एउटा सिस्टमले हामीलाई त्यो ठाउँमा पुर्यायो हो, तर भोलिको सिस्टमभन्दा माथि पुग्नको लागि हामीलाई पनि अझै यही सर्भिस गर्नुपर्छ। जो क्राउन एम्बेसडरले पनि दैनिक नै यिनै कामहरू गरिरहेका छन् भने तपाईँ हामीले पनि यिनै कामहरू गर्नुपर्ने हुन्छ। हामी त यहाँ धेरैजना के भयौँ भनेदेखि धेरै जान्ने भएर पनि फेल खाएका छौँ सर, है। धेरै जान्ने भएर पनि फेल खायौँ, धेरै बुझेर पनि फेल खायौँ, धेरै मिटिङ एटेन्ड गरेर पनि फेल खायौँ। तर जति मिटिङ एटेन्ड गऱ्यौँ, जति कुराहरूलाई हामीले सिक्यौँ र जति सिक्यौँ त्यो चाहिँ हामीले व्यवहारमा उतार्न सकेनौँ। वास्तवमा जिन्दगी त्यही भएर पनि डिएक्सनमा एकदम सोलो अफ हुनुको कारण हामीलाई यही हो। हामी सपना देख्छौँ, हो मलाई भोलि क्राउन एम्बेसडर बन्नु छ, क्राउन एम्बेसडर बन्ने खालको सपना देखेर तपाईँले त्यो खालको काम गर्नु पर्यो नि त, त्यो खालको प्रतिबद्धता गर्नु पर्यो नि त। तपाईँसँग आज कतिजना चाहिँ तपाईँको नाम लिस्ट तयार पारेर कतिजनासँग तपाईँ दिनमा कन्ट्याक्ट गर्दै हुनुहुन्छ, कतिजना भेट्दै हुनुहुन्छ, कतिजनालाई गर्नुभएछ, कतिजनालाई तपाईँले प्रोडक्टको बारेमा कुरा गर्नको लागि तपाईँले बोलाउनु भयो, कतिजनासँग तपाईँले प्लानिङ सो गर्दै हुनुहुन्छ, कति समय तपाईँले जोइन गर्ने या तपाईँले गराउन लाग्नु भएको मेम्बरलाई फलोअप गर्दै हुनुहुन्छ। फलोअप जोइन भइसक्यो, अब जोइन भएपछि उसलाई म्यासेज गर्दैनौँ, कल गर्दैनौँ, भेट्दैनौँ, के छ कस्तो छ आऊ यसो भेटघाट गरेर जाउँ। त्यसरी भेटेपछि एउटा मिठा मसिना दुःख सुखका घर व्यवहारका कुराहरू गरौँ। सधैँभरि डिएक्सनको मात्रै उसको पनि ह्यासट्यागमा कहिले काहीँ उसको मनभित्र के छ त्यो कुरालाई बुझेर हामीले त्यसलाई फलोअप गरौँ, प्रष्ट बुझाएर सर्भिस गरौँ। यो कुरा कतिले काम गर्छ, आदित्यले के काम गर्छ, यो कुरा हामीले नबुझिकन लागेँ त म यो आज चाहिँ खाँदै गरौँ म भरे भन्ने खालको वातावरण बोकेर हामी हिँड्यौँ भने कहिले जिन्दगीमा बन्दैन, कहिले अर्काको फलको आशामा बस्ने कुरा हामी। त्यो भएर प्रत्येक प्रोडक्ट हरेक व्यक्तिले हामीले खान जरुरी छ र हरेक व्यक्ति जो सफलता बनिरहेका छ ती सफलता कसरी बनेछ, त्यो सफलताको भित्र कति दुःख, कति टेन्सन, कति दौड गरेका व्यक्ति त्यो चाहिँ मान्छेले हेर्दैन। अनि भन्छ फलानाले गाडी चढ्यो, फलानु चिज डायमन्ड भयो, फलानु डबल डायमन्ड भयो, फलानु ट्रिपल डायमन्ड भयो। तर त्यो ट्रिपल डायमन्ड हुन्जेलसम्मको बिचमा कति पीडा छ त्यसलाई जसले महसुस गर्छ त्यो मान्छेले डिएक्सनमा निरन्तरता दिन्छ, त्यो मान्छेले डिएक्सनमा सहीभरि सफलता पाउँछ, त्यो याद गर्नु र 10 रुल्स फलो गर्नु सफलताको लागि कोसिस गर्नुहोस्। तपाईँहरूले सधैँभरि कोसिस गर्नुहोस्। आज एक दिन गयो त्यो मान्छेसँग भेटिएन, आज फोन गर्यो ल ल ल ठिक छ म आउँछु भन्छ, अनि त्यस पछाडिदेखि त्यो मान्छे गायब भएको हुन्छ। अनि हामी अब त्यसले म ढाँट्यो, अब त्योसँग भेट्दिनँ, त्यसलाई चाहिँ म भट्याउँदिनँ, जिस्काउँदिनँ भन्नेतिर हामीलाई मन पर्नेतिर लागेका थियौँ। कतिपय मान्छेले टार्गेट राख्नुपर्छ, भिजन बनाउनुपर्छ, 12 महिना या 9 महिना या 7 महिना, एनी how star एजेन्टले यो हामीले चाहिँ गोल सेट गर्नै पर्ने हुन्छ। म 12 महिनाभित्रमा म डायमन्ड बन्छु भन्ने खालको कोसिस गर्नुपर्छ। गर्दाखेरि आज भएन त के भयो र, 12 महिना भएन 13 महिनामा होला, 13 महिनामा भएन के भयो त, 14 महिनामा होला, 14 महिनामा नभए 15 महिनामा होला, अरे 5 वर्षमा होला। तर कोसिस गर्न मान्छेले छोड्यो भने डिएक्सन छोड्यो र लाइफमा सफलता पनि छोड्यो। त्यो भएर कुनै पनि वेमा छौँ हामी, आज हामी गर्दैछौँ, खाँदैछौँ, हिँड्दैछौँ र यो बाटो पाउनु भनेको नि म अझै पनि भन्छु, हामी यहाँ सफलता भएका मान्छे धेरै मान्छे छौँ, लक्की मान्छेले मात्रै डिएक्सनको सिस्टम पाउने हो, बाँकी मान्छेले मात्रै पाउने हो। साँच्ची नै तपाईँको लाइफमा चेन्ज गर्नु छ भने तपाईँले यसलाई माया गर्नु, जति तपाईँका फ्यामिलीलाई माया गर्दै हुनुहुन्छ, जति तपाईँले तपाईँको फ्यामिलीलाई माया गर्नुहुन्छ त्योभन्दा बेसी माया गर्दा तपाईँ केही 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 5 वर्षसम्म, अरे यार यहाँ 14 वर्ष 15 वर्ष बस्दा त केही लक्षण बाटो लागिरहेको छैन। एउटा डिएक्सन कम्पनी हामीले काम गर्ने कम्पनीको कमाइले भनेपछि के थिएन 5 वर्ष पागल हुन तपाईँलाई कुन चाहिँ ठुलो कुरो भयो? मान्छे यहाँ 14 वर्ष 18 वर्ष हामी कम्पनीमा काम गर्नु भइराखेको छ, त्यो पनि प्रत्येक दिन कतिचोटि गाली खानु परेको छ, कति दिन अब्सेन्ट बस्नु परेको छ, न भोक न तिर्खा न म बिरामी छु भन्नु पाएको छैन, र पनि हामी लडेका छौँ। 3-4 चोटि असफल हुँदाखेरि हामी कोसिस गर्न छोड्छौँ भने हामीले चाहिँ जिन्दगीमा केही पनि गर्दैनौँ। अर्को दिन फेरि कोसिस गर्नु, केही परिवर्तन भएर कोसिस गर्नु। किन त भन्दाखेरि तपाईँले जो व्यक्तिसँग कुरा गर्दै हुन्थ्यो, तपाईँ जुन बाटोमा हुनुहुन्थ्यो, तपाईँले हिँडिरहेको बाटोमा गर्दा गर्दै कुनै साथीलाई भन्दै हुन्थ्यो, त्यो मान्छेले निरन्तरता दिन सक्दैन। कारण केमा छ? साथीको गल्ती हुँदैन, तपाईँमा गल्ती हुन सक्छ, तपाईँको सम्झाइमा गल्ती हुन सक्छ, तपाईँले बुझाउने तरिकामा गलत हुन सक्छ। सधैँभरि म मात्रै राम्रो छु, मैले मात्रै जानेको छु भन्ने कुरा पनि हुँदैन। त्यो भएर सायद तपाईँमा गल्ती छ, कुनै पनि कुराहरूमा छ भने तपाईँमा सुधारेर फेरि पनि त्यसलाई कोसिस गरेर त्यो मान्छेलाई फेरि फलोअप गर्नुपर्छ। केही समय तपाईँले ट्र्याक चेन्ज गर्नुपर्छ, तपाईँको तरिकालाई चेन्ज गर्नुपर्छ। कुन तरिकाले उसँग भेट्न सकिन्छ, कुन तरिकाले उसँग रम्न सकिन्छ, त्यो ट्र्याक तपाईँले चेन्ज गर्नुहोस्। साँच्चीकै तपाईँ चाहनुहुन्छ भने सधैँभरि घमण्डै मात्रै नगर्नु, तपाईँ अर्काको ईर्ष्या डाहा मात्रै नगर्नु। अर्कालाई डाहा गरेर अर्काको ईर्ष्या गर्दा गर्दै तपाईँको जिन्दगी कहाँदेखि कहाँ पुगिसक्यो, तपाईँले फेरि सफलता पाउनेतिर हुनुहुन्न। हामी धेरै मान्छेहरू फलानु मान्छे गए पुगिहाल्यो, अब हाम्रो केही छैन, यसले यस्तो चढ्यो, यसलाई चाहिँ भन्ने खालको, यसलाई चाहिँ भन्ने खालकोलाई चाहिँ हामीले हटाउनु पर्यो हाम्रो लाइफमा। यो अर्कालाई हेरेर हामी हामीमा जे चिज छ त्यो भित्र आत्मादेखि त्यो चिजसँग खुसी हुन सिक्नु पर्यो, त्यो चिजलाई व्यवहारमा उतार्नु पर्यो। हरेक कुरा हामीसँग भएको, हामीले खाइरहेको, हामीसँग भित्र भएका कुरालाई आत्मादेखि आत्मादेखि त्यसलाई चाहिँ माया गरेर व्यवहारमा उतार्यौँ भने हामीले काम गर्छौँ।
गर्नु। किन त भन्दाखेरि आज तपाईँ एक्लै हुनुहुन्थ्यो भने तपाईँसँग कुनै पनि लिडर हो, मेरो मात्रै मात्रै मैले ह्यान्डल कहिले पनि गरेको छैन, ममा त्यो छैन। म जति पनि मान्छेहरूलाई जसले पनि मसँग सोध्छ म सही मात्रै बताउँछु। धेरै लिडरहरू उल्टो बताउने होइन, यहाँ यस्ता खालको व्यक्तिहरू धेरैजना हुनुहुन्छ उल्टो। अरूलाई के सिकाउनु, यो फेरि सिकेर धेरै जान्ने भयो भने मभन्दा माथि गइहाल्छ, अहिले फेरि मैले बनाउने मान्छे बनाइहाल्छ। अन्यतिर पनि लाग्यो भने हामी सफलता पाउन धेरै गाह्रो पर्छ होइन। त्यो भएर सही लिडरलाई चुन्नुहुन्छ जसले सकारात्मक तरिकाले खुल्ला मन राखेर उसले सहयोगी भावना बोकेर हिँडेको छ। त्यसलाई तपाईँसँग भइरहेको साथी ल सर एकैछिन तपाईँ पनि यहाँ आइदिनुहोस् त, केही कुराहरू तपाईँको विचार तपाईँ थपिदिनुहोस् त भन्यो भने के थाहा छ, तपाईँले बोल्दा बोल्दै दुईटा कुरा बोल्दाखेरि उहाँ तपाईँको मेम्बरको फेरि यो बन्द। त्यो भएर कोही पनि हामीले अरूलाई चाहिँ हामीले चिनाउनु हुँदैन भरे यसलाई चाहिँ उ गर्छ भन्ने खालको मन नराख्नु। लामो समय यसमा काम गरेको व्यक्तिको सपोर्टबाट भइसक्यो। धेरै मान्छे पुराना हुनुहुन्छ यहाँ, धेरै मान्छेले कोसिस गर्नु भएको छ यहाँ, धेरै मान्छेले चाहिँ दुःख सुख भोगिसक्नु भएको छ यहाँ भने यी मान्छेहरूसँग हामीले गर्ने काम व्यवसायलाई तपाईँले एकदम राम्रोसँग निहालेर उहाँसँग नजिक भएर माया गरेर तपाईँले पनि पाउनुहुन्छ। कोसिस जारी राखिराख्नु, एक दिन न एक दिन तपाईँको लाइफमा आज तपाईँले 3 वर्षसम्म डिएक्सन गर्दाखेरि 500 जना मेम्बर भएका छैनन् भने के त भोलि 3 अर्को एउटा यस्तो पागल भएर आउँछ तपाईँको पाँचजना एउटा त्यो भएर तिन कहिले पनि मिस गर्न चाहन्छु। समय एकदम के यस्तो।